Welcome back again.
Hello, good morning.
हामीहरू पोखरामा छौँ। यहाँ गर्मी छैन, तल अलिकति छ। हामीहरू पोखरामा छौँ, निनीहरूको घरमा छौँ। अहिले निक्लेर तल त्यहाँ सेती गण्डकी खोला छ अरे, त्यो हेर्नु जाँदैछौँ। म चाहिँ अघि बिहानै उठेर गएर फेरि फर्केर आएको, फेरि नानाहरूलाई लिएर जाँदैछु। सो हामीसँग हिँड्नुहोस्। म चाहिँ सुरुमा तिमीहरूलाई दुईवटा अप्सन छ, इजी वे जाने कि हार्ड वे। हार्ड वे चाहिँ म यहाँदेखि गएँ, यस्तो घुमेँ, उहाँ खोला गएँ, यहाँ त्यो महिला छ होइन, यता घुमेँ, उहाँदेखि ल ल ल ल ल ल गएँ। इजी वे चाहिँ यहाँ छ, यहाँ चाहिँ सिँढी छ, सिँढी छ, सिँढी छ। ओके ल।
Hard way जाउँ, वाक गरौँ न अलिकति।
ए रेडी भयो। सो हामीहरू पुसैले बारी पर छ भने त्यो घर चाहिँ त्यहाँ माथि छ, यहाँ रहेछ पुसैको बारी।
पर होइन, पर होइन, धेरै छ न त्यो
पुसैको बारी धेरै छ भने त्यो पुसैको बारी चाहिँ टन्नै रहेछ। यो के को बोट हो यो? यसलाई के भन्छ?
लसुन होला हौ,
हो चिन्दो चाहिँ रहेछ। यसलाई लसुन कि प्याज भन्छ। पुसैले कोला के अरे कोलाको बोट पनि छ भन्दै हुनुहुन्थ्यो, यो रहेछ। उयो माथि पनि लाउनु भएको रहेछ।
त्यही हो। अनि यता बाटो छ, यता भिड छ।
उहाँनिर बोडीहरू रहेछ, माथि कन्स्ट्रक्सन हुँदै रहेछ। यहाँनिर यो पानी
भाइ हामी कहाँ आइरहेको छौँ?
हामीहरू यो सेती गण्डकी खोलामा आएको छौँ। हाम्रो घर परदेखि यहाँ बस्छ।
कहाँ पर्छ यो चाहिँ? कहाँ पर्छ?
यो चाहिँ ठक्कै पोखरा बुद्ध चोकको पर त ग्यापै ग्याप छिरेर आउनु हुँदाखेरि यहाँ हाम्रो निनीको घरको छेउमा, निनी पुसैको घरको छेउमा यहाँ खोला रहेछ। यसको नाम सेती गण्डकी रहेछ। जिन्दगीमा पहिलोचोटि आइयो, गइयो, खुट्टा धुइयो, मान्छे पनि पोल्दो रहेछ त्यहाँनिर। अनि यस्तै छ भ्यू। पर दुईवटा मन्दिर छ, माथि झुलुङ्गे पुल, रमाइलो छ त्यहाँ। खोलाको आवाज, शीतलता, बेग्लै संसार।
यहाँ पनि मन्दिर छ, उता पनि मन्दिर छ। रमाइलो छ ठाउँ। निनीको घर चाहिँ यो डाँडामा पर्छ। डाँडा भन्दा पनि यो बिचको लेयरमा चाहिँ निनीको घर छ। यो देख्दाखेरि चाहिँ मलाई हाम्रो पापाहरूकै याद आयो। हाम्रो पापाहरूले पनि पहिला यसरी नै काम गर्नुहुन्थ्यो। हामी पनि कति ठाउँ गएर काम गऱ्यौँ, कति ठाउँ भन्दा नि इटरी अनि पथरी दमकतिर। आज चाहिँ हामी पोखरादेखि अब मुस्ताङतिर लाग्दैछौँ।
छोरी मान्छे जस्तो त हुनु पऱ्यो नि त।
पहिला हामी बेनी पुग्छौँ।
बेनीमा पुगिन्छ आज। यहाँ चाहिँ हाम्रो निनीको घरदेखि निस्किने बाटो
हामीसँग निनी पनि जोडिएको छ। अब
निनी पनि यात्रा हुँदैछ।
निनी पनि हामीसँगै हुनुहुन्छ।
चाहिँ लुम्ले बजारमा होइन, मुटु छुने लुम्लेको हावाले हावाले मुटु छुवाउँदै हिँड्दैछौँ भनेर गाडीमा।
मुटु छुने लुम्लेको हावाले।
एकदम राम्रो यो बाटो पनि राम्रो, त्यहाँदेखि यो पहाडको यस्तो राम्रो भ्यू हेर्दै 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 हामी गइरहेछौँ। यहाँ हाम्रो दाई चाहिँ खतरा ड्राइभर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई डुलाइरहनु भएको छ। दामी छ दामी।
कसरी थिच्ने यो गर्नु चाहिँ?
उसमा बजारमा आइपुग्यौँ हामी।
बाक्लुङ जाँदा नि आउँदा आएको
अझै यो पहाडै पहाडको फेदीमा छ यो बाटोहरू चाहिँ।
कुस्माको बन्जी जम्प अलि तल छ।
कुस्माको पुल
बन्जी जम्प चाहिँ
यहाँ कताबाट छुट्टिन्छ है?
हजुर, त्यहाँबाट
अलि ठुलो बोल्दैन त, म त ठुलो बोल्छ।
ए
आमामामा, त्यो कुस्माको पुलमा त म त जानै सकेन, चक्कर लागेर।
यो भएकोले बनायो होला।
यो पुल चाहिँ एसियाको सबैभन्दा अग्लो र लामो झोलुङ्गे पुल।
लामो र अग्लो झोलुङ्गे पुल हो।
यसले चाहिँ कुन जोडाउँछ भन्नुभयो?
बागलुङ र पर्वत जोड्छ। यो अहिले यतापट्टिको बागलुङ हो, हामी हिँडेको पारी चाहिँ पर्वत हो।
बागलुङ र पारी पर्वत,
हामी जाँदैन।
मान्छेहरू चाहिँ बानी भएको होला।
यो दुईटा जोड्ने पुल चाहिँ एसियाकै सबैभन्दा लामो र अग्लो पुल अरे है। ल है त,
मान्छे यो चढ्दाखेरि
हामी चाहिँ काली माताको दर्शन गर्नु गइरहेको छौँ।
आमामामा, हो खाना
यहाँ चाहिँ एउटा मन्दिर रहेछ। निनी के मन्दिर पो भन्नुभयो यो त?
कालिका मन्दिर, बाक्लुङ कालिका।
कालिका मन्दिर, बागलुङ कालिका मन्दिर रहेछ। अनि कालिका मन्दिर चाहिँ हामी गइरहेको छौँ। यस्तो भिडियो। हाम्रो निनी हुनुहुन्छ, बहिनी, मम्मी। कस्तो राम्रो रहेछ यहाँनिर, एकदम नेचुरल बास्नाहरू आइरहेछ।
त्यही के अरे वन कुखुराहरू पुरै चरिरहेको हामी आउँदा। ए पानी परेको थियो नि त झ्याम झ्याम।
पछि बल्ल बल्लको प्रतीक्षाको
हामी आइपुग्यौँ बेनी।
ल
फल सफल भयो। बेनीको बजार। हेलो बेनी भनेर। बेनीको बजार जता माया
झुले पुल त होइन?
औ
उतै नजर।
झुले पुल जानु छ
झोलुङ्गे पुल त त्यो होइन,
आयो है बेनीको बजार।
यो यहाँबाट गरेर भाइ, यहाँदेखि गरेर भाइ।
यिनीहरू होइन,
ठाडो भिडियो गर्दा बेनीको।
मम्मी हामी कहाँ आइरहेको छौँ?
यो बेनीको यता यो म्याग्दी खोला अरे, म्याग्दी खोलाको किनार किनार हुँदै जाँदैछौँ।
बेनी चाहिँ काट्यौँ होइन हामी?
बेनी काट्यौँ। अनि यो पहाड, यो भिर देखेर म डर लाग्छ मलाई। तेरो पापाले बजाउने यो बजिरहेको छ, अलिक ठुलो साउन्ड अगाडि।
ओ my lord, यस्तो दामी छ नि यो नजारा है क्या।
तेरो पापाको यादमा म डुलिरहेको छु।
जाऊ।
ए बाबा, त्यो दुलो उँधो देखियो
गङ्गाधरा
तल खोला पनि देखा अलिकति।
मुस्ताङको बाटोमा
यो भित्र भित्रमा मृगहरू हिँड्छ होला है,
जाँदै जाँदै गर्दाखेरि हामीहरू
सुत्छ नि होइन, यस्तो उफ्रिनु फारहरू खान आउँछ नि।
यस्तो बाटोमा आइपुगेको छौँ।
रूप्से झरना आउँदैछ है बहिनी, झरना हेर।
सीमा,
झर्ना हेर, झर्ना,
रूप्से झरना चाहिँ यता माथिबाट झरेको रहेछ है।
यो झर्ना।
यो भाइ चाहिँ जहिले नटेरिकन जान्छ यस्तो कि यस्तोको छेउछाउ।
अनि
हामी चाहिँ अहिले मुस्ताङमा
त्यही भएर त
हामीहरू मुस्ताङमा आइपुगेको छ भने त
छौँ।
नत्र
चेक पोइन्टबाट चाहिँ भर्खर हामी यहाँ काट्यौँ, दाइले हामीलाई पार गरिदिनु भयो।
कति 1000 कि कति काटिदियो अरे, गरिदियो है। तर हाम्रो भाइहरू बहिनीहरूले उसले भनेको भन्दा धेरै कति 5-5 हजार थपिदियो
अब चाहिँ हामी मार्फा भन्ने ठाउँमा गएर चाहिँ बस्छौँ, आज बास बस्छौँ।
ए
बढिदियो अरे।
त्यसपछि भोलि भनेको चाहिँ हामी
भाइले 5000, कान्छीले 5000।
मुक्तिनाथतिर लाग्छौँ।
मुक्तिनाथ पुरै साइट सिन गर्छौँ।
हजुर, साइट सिन, त्यहाँदेखि मुक्तिनाथ जाने हो।
के को अम्बो रहेछ हौ यतिरी हो कि
यस्तो राम्रो छ यो बाटोहरू।
थुत्नु न बाबु। म त पूर्व जाने बेला यस्तो त 4-5 प्याकेट पो खाइसकेँ। खान्छ बलिदिन्छ त्यहाँ।
कस्तो लाग्यो त कि पानी पर्नु होइन, पानी पऱ्यो भने क्लियर हुन्थ्यो नि त मौसम।
हजुर, त्यही त।
त्यो सबै हिमाल हो भने यो माथि
त्यही त, धौलागिरी यहाँ माथि थियो अरे, हामीले देख्नु पाएनौँ, एकदम हुस्सु लागेकोले गरेर।
मलाई त्यही सेतो हिमाल हेर्नु मन परेको।
हामीहरू मार्फामा आएको छौँ। दयाङ बुबुको मुभी कबड्डी कबड्डी खेलेको ठाउँ चाहिँ यही ठाउँ अरे।
कबड्डी।
अनि यसरी बसेर चाहिँ ठ्याक्क यही ठाउँ अरे होइन, यही ठाउँ हो, यही ठाउँ हो।
अरे नै ठाउँ हो।
अनि ठ्याक्क यसरी बसेर खाने रहस्य चाहिँ उता ठाउँ
हाम्रो निनी हुनुहुन्छ, यहाँ
दयाङ है।
यो चाहिँ मार्फामा चाहिँ गाँठा भन्दै खाने हो।
हाम्रो दाई हुनुहुन्छ,
मार्फामा ङार्खा खाने। दयाङ बुबुहरूले त अर्को सर्ट सर्ट पार्थ्यो, अब हामीलाई खाइँदैन, अब खाना खानुपर्छ।
यहाँ एकजना चाहिँ के हुँदैछ
सात सात पार्ने हो।
म त
ल देखाउँ अलिअलि।
उनीहरू त भएको
ए भएको पऱ्यो
नसेनमा नि
त्यहाँ
धन्यवाद। घिउ लगाइदिनु।
हजुर, भर्खर आएर अनि यहाँ चेकिङ गरेर थोरै लगाइदिनु न।
अँ लगाइदिनु नि। मम्मी
हजुर, अनि चेकिङ गरेर चाहिँ खाना खाने यता आएको छ।
के को घिउ हो यो? ओए भैँसीको घिउसँग
हजुर
त भाइलाई
खाजा थाली।
हजुर, एकदम रमाइलो। यहाँ चाहिँ यसरी डान्स गर्दो रहेछ है मान्छेहरू आएर। एउटा बसमा आएको छ ग्रुप, उनीहरू चाहिँ यहाँ डान्स गर्दैछ। यो चाहिँ हामी बसेको होटल, मार्फाको होटल। यो चाहिँ बिहानको भ्यू हो। गुगली मगली यस्तो दामी छ। यो पर यो के हो? पर यस्तो दामीको डाँडाहरू छ यहाँ। यो डाँडाको फेदमा, यो पहाडहरूको फेदमा चाहिँ, पहाड भन्दा नि हिमालीको फेदमा चाहिँ छ यो मार्फा गाउँ। यो चाहिँ मार्फा गाउँ, मुस्ताङको मार्फा गाउँबाट चाहिँ हामी माथि मुक्तिनाथतिर लाग्दैछौँ।
स्याउ फल्ने बेलामा चाहिँ आउनु पर्ने रहेछ हौ।
पर देख्दै गरेको चाहिँ अन्नपूर्ण, अनि त्यहाँदेखि यता पर देखेको धौलागिरी। धौलागिरी चाहिँ पुरै यो माथि माथि पनि देख्दै गरेको नि धौलागिरी, धौलागिरी, धौलागिरी हुँदै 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 यो पनि धौलागिरी नै रहेछ। यो पनि धौलागिरी। उफ, यस्तो मजाले छ नि यो। अनि ठक्कै यहाँ आइपुगेर चाहिँ हामी गाडी बिसाएर यहाँ यसरी फोटो खिच्ने, भिडियो बनाउने काम गरिरहेको छौँ। अन्नपूर्ण।
हामी चाहिँ अहिले
त्यो पारीको सबै
तातो त त्यतिखेरै
अन्नपूर्ण हिमाल अनि धौलागिरी हिमालसँग
स्याउबारी हो।
सबै स्याउ।
फोटो भिडियो लिइसकेर फेरि अब माथि
अमेरिका र नेपालको
दाइहरू पछि गर्मीमा चाहिँ
मुक्तिनाथ मन्दिरतिर जाँदैछौँ।
जाडोको गर्मी हो र
यहाँदेखि अब 1.5 घन्टा जस्तो लाग्छ होला।
उता जाडो पनि रहेछ, यहाँ पनि जाडो छ होइन, नेपालमा जाडो छ, उता
बाटो चाहिँ एकदम रफ छ, पुरै डिस्को डान्स हान्दै गइरहेको छ गाडीमा। अगाडि हाम्रो मम्मी भाइहरू चाहिँ सबै अगाडि छ।
उता क्यातीमा अस्ट्रेलियामा अहिले गर्मी छ, गर्मी छ।
मलाई चाहिँ हेपेर नास्ता बनाउँदैछ हेर्नु।
अस्ट्रेलिया अनि के अरे उता के भन्छ अरे हाम्रो दसमानहरू गाउँतिर।
त्यता पनि
ओके,
यो चाहिँ जोमसोम बजार सुरु
हो त।
सुरु भयो।
भयो।
जोमसुमे बजार भन्ने गीत छ नि, त्यो चाहिँ यही ठाउँको अरे।
हो,
12 बजी हावा सरर,
12 बजी राति हावा सरर।
राति होइन, अहिले 12 बजेपछि त यहाँ यस्तो हावा चल्छ, डेन्जर हावा चल्छ यहाँ।
राति होइन। ओ साँच्चीकै पो चल्छ र त्यस्तो भनेको?
अनि
ओ
हिमाल
अगाडि के हो यो? या
यो गाई हो कि के हो?
यो गाई हो।
कति सानो सानो हो।
चौरीको ठिक पर।
ल जोमसुम बजार यही हो।
यो चाहिँ जोमसोम बजार।
ओए जोमसुम बजार।
चाहिँ
Oh my God, so beautiful. Bismillah, oh my God.
किन यो ठाडो खालको?
मैले आज पानी नि खाएन, त्यो मेरो पेट।
यो चाहिँ धोम्बा लेक, अनि ठक्क यसको माथि धौलागिरी हिमाल। टप 7 हाइएस्ट माउन्टेन्स मध्ये एउटा पर्छ यो धौलागिरी चाहिँ।
छोड छोड, नौताले धराएर भयो, नौताले धराएर भयो।
भयो।
It's beautiful. ठक्क यस्तो प्लेसमा
यसरी पो बनाएको, यस्तो पो बनाइछ।
हेर न अन्नपूर्ण माथि।
अन्नपूर्ण होइन, निलगिरी।
निलगिरी।
त्यो उता हिमाल देखियो र हामीले निलगिरी, अन्नपूर्ण एन्ड धौलागिरी। उता घर धौलागिरी, यता माथि पनि निलगिरी।
ओ यो चाहिँ निलगिरी।
बहिनी जा हिँडेर तिमीहरू।
This is Dhaulagiri.
नाना।
न हो समझ सके न हम खुदा रखे तुम्हें तुम।
ट्याट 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 ट्याट।
यो चाहिँ निलगिरी।
जान्न म बरु मलाई डलर पठाइदिनु, कसले डलर पठाइदिन्छ त्यहाँ
निलगिरी अन्नपूर्णको,
हजुर,
कामना भएर आफू त उहाँ गएर
अन्नपूर्णको निलगिरी।
ए अन्नपूर्णको निलगिरी
के हालत हुने थाहा छैन होइन। अनि
यस्तो राम्रो देखिन्छ यहाँदेखि।
त्यही भएर
गाईहरूको गाउँ चाहिँ कागबेनी गाउँ अरे है, भिलेज थोरै।
ओढ्ने ओछ्याउने त्यो उहरू किनेर लगेको के ओछ्याउने त्यो
ए त्यही लाएर बोल्दा नि हुन्थ्यो
चमेचा छ नि
मुक्तिनाथ
केटाकेटीमा नि।
छ नि
पुग्न
चपाल्छी रे
कति छ नि त।
थाल्यौँ।
छिपाल्छी। म त यो क्या भाषाहरू हरेक प्रकार भाषाहरू सुन्दा त पाल्छी नै होला जस्तो पो लाग्छ।
उता उता गएको घाँस हिँडेको मान्छेहरू
मन्दिर चाहिँ देखिन्छ यहाँदेखि
घोडा त जति रहेछ।
घोडा।
घोडामा लान्थ्यो।
हामी चाहिँ अहिले मुक्तिनाथमा आइपुगेको छौँ। त माथि मम्मीहरू हिँड्दै हुनुहुन्छ। खाजा खाएर त्यस पछाडि मुक्तिनाथतर्फ मन्दिरतर्फ लाग्ने। मम्मी निनी अगाडि भाइ बहिनी र ड्राइभर दाइ हुनुहुन्छ। मलाई पनि देखाउँछु अलिकति। मम्मीहरू चाहिँ घोडामा जाँदैछ,
भनेको थियो सरी, दुईटा मात्र हो। होइन भयो नि भयो। ला
कालो घोडामा, यता निनी चाहिँ सेतो घोडामा।
मुक्तिनाथको बाटोमा आएको छौँ। यहाँ चाहिँ धेरै प्रकारको सुविधा नि हुने रहेछ। यसरी बोकेर पनि लाने रहेछ यहाँ घोडामा। मुक्तिनाथको यो सिँढी सबै चढेर माथि पुग्नुपर्ने रहेछ। हाम्रो मम्मी र निनी चाहिँ अघि चढिसक्नु भएको छ माथि। नानाहरू त्यहाँ बसिरहनु भएको छ गलेर। यहाँनिर हामीहरू बिसाउने ठाउँमा छौँ। हाम्रो नाना जाँदै हुनुहुन्छ, मान्छेले छेलिदिनु भयो। हाम्रो हाइकिङ जारी नै छ माथिसम्मको। धेरैजनाले यसरी बनाएर राखेको रहेछ मजाले। मुक्तिनाथ हाम्रो नाना चढिरहनु भएको छ मुक्तिनाथ मन्दिर। यत्रो अझै 10-12 गाउँ टाढा, 10-12 डाँडा पारीदेखि आएको हामीहरू। त्यहाँ आन्टीहरू बसेको त्यो सिँढी यहाँमाथिसम्म नसकेर नाना घोडाकै बाटो भए नि हिँड्छु, सिँढी गर्दिनँ भनेर हिँडिरहनु भएको छ मेरो प्यारो दिदी। खोला मेरो सानो नाना त आउँदै हुनुहुन्छ, बिराम भएर दाइसँग आउँदै हुनुहुन्छ बिस्तारै।
हामी चाहिँ मुक्तिनाथको मन्दिरमा, वासुदेवको मन्दिरमा आइसकेको छौँ। यो चाहिँ 108 धारा, 108 धारा छ। यहाँ हाम्रो बहिनीलाई चाहिँ धेरै गाह्रो भइसकेको छ अल्टिट्युडले गरेर। यो 3800 मिटर माथि रहेछ नि त, त्यही भएर एकदम गाह्रो। यहाँ चाहिँ भाइले मम्मीलाई बोकेर मन्दिर पुऱ्याउने काम गर्दैछ है। यो चाहिँ मुक्तिनाथ मन्दिर हो।
होइन, हाम्रो सामूहिक फोटो भयो एउटा।
सक्दैन। यो 108 धारा चाहिँ यहाँबाट सुरु हुन्छ यो मन्दिर। भाइले चाहिँ पुरै मम्मीलाई यति नै हुन्छ। यहाँ भित्र यहाँ
नजर सक्छु हौ, नजर न।
ठ्याक्कै 108 धारासम्म चाहिँ बोकेर ल्याइपुऱ्याएको छ। हामीलाई चाहिँ
मेरो छोराछोरीले मलाई यत्रो मुक्तिनाथ मन्दिरमा लिएर
त्यो राम्रो छ। यो चाहिँ बुद्ध गार्डन, बुद्धको स्ट्याचु मुक्तिनाथ यता छ।
हामी बुद्ध यहाँ
बुद्धको गार्डनमा
यो के अरे मुक्तिनाथ मन्दिर छ त्यहाँ। अनि यता ठुलो बुद्धको स्ट्याचु रहेछ, बुद्धको गार्डन। यो पहाड त परबाट पहाड देखेर कहिले हामी अस्ति टुप्पोमा आइपुग्न आँट्यौँ। हाइएस्ट अल्टिट्युडको कारणले सास फेर्नु गाह्रो गाह्रो भइरहेको छ, भोमिट पनि भइरहेको, मुटुको धड्कन पनि
यता मम्मीहरू चाहिँ एक फन्को घुम्नु हुँदैछ।
घुन घुन लागिरहेको।
यहाँ तल चाहिँ हेलिकप्टर बस्ने ठाउँ पनि रहेछ। यता माथि चाहिँ हिमालहरू पनि देखिरहेको छ। मुक्तिनाथ मन्दिर पनि छ। मुक्तिनाथ मन्दिर चाहिँ यहाँनिर छ, अलिअलि देख्दै गरेको। अनि यहाँ चाहिँ बुद्ध गार्डनमा बुद्धको स्ट्याचु। यस्तो यो यत्रो धेरै पहाडमा यो हाई अल्टिट्युडमा छ, यसले गर्दा सास फेर्न पनि निकै गाह्रो पर्ने रहेछ। हामी अब चाहिँ फर्किँदैछौँ, यहाँदेखि झर्दैछौँ तल। यहाँ हाम्रो टोलीहरू सबैजना हिँड्दै हुनुहुन्छ, बहिनी मम्मीहरू।
5000 up and down.
मान्छेहरू परेको होइन र
अब यो चाहिँ
मुस्ताङको झारकोट गाउँ एकदम पुरानो बस्ती यो चाहिँ है।
मिनाको
पुरानो बस्ती है,
एकदम सबसे पुरानो बस्ती है यो चाहिँ।
सबसे पुरानो।
ल हेर्नु यता।
ल यो त oh my goodness, yes. यो चाहिँ VFX CGI गरेको ठाउँ जस्तो छ क्या, but this is real in Nepal.
नगर्नु अप्ठ्यारो भयो।
यो भयो।
त्यो अब उयो भएको
कस्तो धेरै हावा चलेको बाहिर अघि
लेयर कस्तो मजाको।
तिमी कतै दिल्लीमा गएको अनि
ठन्डै उड्यो।
कपिलो खालको बनाउने हुन्छ नि, युएसमा गर्छ नि त्यो प्लेनबाट हान फाल्दै। अनि त्यो क्यालिफोर्नियामा कत्रो अग्लो माउन्टेन छ नि त, पहाड अग्लो छ नि त।
यो चाहिँ मुस्ताङे च्याङ्राहरू चरिरहेको छ।
कति भन्छ यो एउटालाई
महँगो पर्छ नि यिनीहरू त।
बाख्रा जस्तै हो नि।
मार्फाको गाउँ डुल्दैछौँ
के अरे सातै बाँदर।
बहिनी।
यसले चाहिँ बाँध्छु ल त्यसो भए।
यहाँ चाहिँ स्कुल रहेछ। आज सोमबार।
यता चाहिँ विद्यालय रहेछ, प्रेयर हुने बेला हुँदैन होला सायद अहिले।
सी जनरल माध्यमिक विद्यालय।
कबड्डी कबड्डी सुटिङ चाहिँ यहीँ गरेको अरे, यही ठाउँमा। मार्फा भन्दै गरेको त्यो फिल्ममा एउटा दाइले कस्तो गाइन्छ क्या, के अरे जाने हो हाँसिन्छ।
अहिले फर्केर आउँछु ल। यो चाहिँ मार्फा भिलेज
जेरी भन्ने मुभी
होइन हौ, जेरी गल्ली
जेरी गल्ली नै छ हौ, नामै जेरी गल्ली हुन्छ हौ, यो त
जेरी गल्ली,
हो।
होइन होला।
गल्ली जेरी।
एक्ज्याक्टली त्यो गल्ली छिर्ने बेला नि त्यो हाम्रो हुन्छ नि स्ट्रिटहरू, त्यस्तै जेरी गल्ली भन्ने छ।
तर अनमोल केसीले खेलेको ठाउँ यो अरे नि त, यो बाटोमा।
चाहिँ जेरी गल्ली। Let's go. भाइ उसिनेको। यहाँ चाहिँ हामी शेर्पा ड्रेस लाएर चाहिँ पुरै भिडियोहरू पनि बनाइरहेको छौँ, फोटो खिचिसक्यौँ। अनि यहाँ मम्मी निनी बहिनीले चाहिँ कोरियोग्राफ गर्दैछ
टिकटक बनिँदैछ यहाँ, फिल्म सुटिङ हुँदैछ।
मम्मी के अरे बदामी आँखा राम्रो भन्दा बदामी आँखा राम्रो या मेरो भोलि गरेर लिली लगाएको होइन।
टिकटकको लागि।
लिलीले कोही भन्छन् केस राम्रो रहेछ, कोही मेरो चोली गर्नु त त्यसरी दुईटा कोही मेरो केस राम्रो गरेर
गर्नु त कोही।
केस राम्रो यही तान्दा हुने।
अँ हो त्यो गरेर केस
यो चाहिँ मार्फा भिलेजको गुम्बा। यो मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ। यो गाउँको भ्यू चाहिँ यस्तो है। यहाँ चाहिँ एउटा गुम्बा रहेछ,
ल खै चारजना फोटो खिचिदिन्छु यो पहाडमा
यो पनि गुम्बै भन्दो रहेछ।
दाइ यो त गुम्बा हो कि मान्छे बस्ने ठाउँ हो?
त नि गुम्बै हो नि।
मान्छे त बस्दैन है यो पहाडमा।
हामीहरू चाहिँ यो काभ्रेको तातो पानीमा आएर घाउ खटेर रोग कष्टहरू हटोस् भनेर यहाँ डुबिरहेको छ मम्मी। किन बहिनी निनी ए तातो पानी। हाम्रो भाइ चाहिँ यहाँ परको ग्रुपमा गफ हाँक्दै बसिरहेछ। यो चाहिँ यस्तो ठाउँमा छ। यहाँभित्र पस्नुको लागि चाहिँ विदेशीले 150 अनि नेपालीले चाहिँ 50 रुपियाँ तिर्नुपर्ने रहेछ।
यो चाहिँ बेनीको गलेश्वर धाम,
बेनीको व्यक्ति सेम हो।
म्याग्दीको गलेश्वर धाम तीर्थस्थल अरे। यही हो। यो चाहिँ यत्रोबाट शिला पत्थर रहेछ, त्यही पत्थरमाथि चाहिँ शिवजीको ठुलो उयो रहेछ मन्दिर। यो चाहिँ एउटै शिलामा बनिएको मन्दिर अरे। यहाँदेखि उता चाहिँ चप्पल खोलेर जानुपर्ने अरे, हामी चप्पल खोलेर जान्छौँ है।
यहाँ चाहिँ नाचगान भइरहेको छ।
यो चाहिँ गलेश्वर महादेवको थानमा तीर्थस्थलमा आएर चाहिँ भित्र दर्शन गऱ्यौँ। भित्र चाहिँ भिडियो फोटोहरू नलिनु भन्ने कारणले गरेर हामी यहाँ बाहिर चाहिँ अब मन्दिर घुम्नेवाला छौँ।
एउटै ढुङ्गामा मन्दिर बनिएको छ।
अनि यो चाहिँ धुपबत्ती बाल्दैछौँ। यहाँनिर बेलको पत्ता पनि छ। अनि यो चाहिँ यत्रो ठुलो चट्टान छ, यो आफै उत्पत्ति भएको यो ठुलो चट्टान अरे। अनि चट्टानमाथि चाहिँ शिवलिङ्ग रहेछ, भित्र चाहिँ शिवलिङ्ग छ नि, शिवलिङ्ग छ यहाँभित्र। अनि बाहिर चाहिँ यस्तो ठुलो यो चट्टान छ, पुरै यो चट्टान माथि चाहिँ रहेको छ यहाँ मन्दिर चाहिँ बाहुन भएको
यो हजुरको
बेलपत्र छ।
छ मेरो। हामी चाहिँ धुप बालेर घुम्दैछौँ।
कस्तो मजाले बल्दो रहेछ यो एसियाकै वान अफ the highest झुर्लुङ्गे पुल। राति यसरी बल्दो रहेछ। हामीहरू हिँड्न कोसिस गरेको थियौँ तर रात परेको कारणले हामीहरू अनफर्चुनेटली घुम्न पाइएन। Wow, so beautiful.
बत्ती राखिदिएर रहेछ है।
यो चाहिँ तल काली गण्डकी नदी बगिरहेको छ।
पारिबाट जाने यहाँको लोकलहरूले नि यो झुलुङ पुल तर्नु पाउँछ कि
अनि यहाँदेखि यता
होइन होला, उनीहरूले त फाल्टै बनाएको हुन्छ नि।
माथि चाहिँ यहाँनिर बन्जी हान्ने ठाउँ, यहाँदेखि चाहिँ बन्जी हान्नु पर्यो त्यत्रो तल।
उनीहरूले त उनीहरूले सबै किनेर उनीहरू के पो बनाएको हुन्छ त, कहाँबाट किन्नु पाएको? त्यसो गऱ्यो भने लोकलहरू बनाउँछ।
अनि हाम्रो भाइ चाहिँ बन्जी हान्ने भनेर यहाँ पुरा मच्चिराखेको छ। यहाँ पर केबल कारहरू पनि रहेछ। अनि यहाँ बन्जी हान्नु दम्सिने मान्छे चाहिँ यहाँ छ।
किनभने अर्को रेट
अनि यता निनी यता हेर्नु, हामी चाहिँ यहाँ बसेर चिया खाँदै खाजाहरू खाँदै हेरिरहेको छौँ।
बन्जी हान्न जाँदैछौँ। मसँग किरण दाई हुनुहुन्छ मेरो साथ साथमा। ओए यहाँ आएपछि त हेर्दा त निकै हाइट त अग्लो नै रहेछ भन्ने थाहा पाइयो, तर रिफन्ड छैन, गएपछि हानेर आइने है।
ओके ल, हाम्रो भाइ चाहिँ कुसमा बन्जी जम्पमा बन्जी हान्नको लागि
मम्मी
गइरहेको छौँ है।
हाम्रो मम्मी यहीँ चिया खाँदै हुन्छ, कताको छैन फेरि।
ओके ल, हामी चाहिँ बन्जी गर्न हिँडिरहेको छौँ। हाम्रो भाइ चाहिँ अगाडि एकदम बन्जी गर्नलाई होइन, कतिखेर त्यहाँ पुगाउनु गरेर अनि बन्जी गर्ने भनेर।
ओ सेट, स्टप छ।
एकछिन कस्तो लागिरहेको छ यता हेरेर होइन, फर्केर?
ओ गड, यहाँ आएपछि त थाहा पाउँदो रहेछ नि, हाइट त अग्लो रहेछ नि। ओ my God,
डर लागेको छ कि छैन?
डरै चाहिँ लागेको छैन तर अग्लो रहेछ यो।
अग्लो छ है। ओ ल, फाइनली ल हामी बन्जी गर्न ठाउँमा चाहिँ आइपुगेका छौँ। अब बन्जी गर्ने ठाउँ चाहिँ यहाँ भित्रबाट हो, उ त्यो ठाउँबाट हो, यहाँभित्र गएर। ल हाम्रो भाइ चाहिँ एकदम बन्जी गर्नको लागि भित्र छिर्दै हुनुहुन्छ उहाँ चाहिँ, तर के गर्ने अब म चाहिँ छिर्नु मिल्दैन होइन, भाइले चाहिँ छिराइदिएको छु। ओके यहाँभित्र
कसरी देख्नु भएको? म त देख्दिनँ नि।
ल गयो गयो मेरै छोरा रहेछ।
अर्को भाइले बाबु हो।
बाबुको
त्यो सेतो लागेकोले थाहा पाइयो क्या।
उठ्दैन त फेरि उकालो।
खोल्छ क्या अब।
लु है लु।
खोलेपछि
जस्तो पनि घबराहट भएको छैन त्यसलाई जुम गरेर त।
त्यो माथिदेखि खेल्यो ल खेल्यो ल।
डोरी झर्दैछ लिनु।
फर्क्यो भाइ।
अँ फर्क्यो।
गङ्गाजीको जलको
हर हर
यस्तो गरेर पो जाने भाइ त। अर्को भाइ गयो, अहिलेभन्दा अगाडि हान्छु भन्थ्यो
ल भ्याइयो भ्याइयो 9500।
ताने त्यो
गयो। छोराको
विदेशीलाई चाहिँ 9500 हो।
भिडियो
ए सबैलाई एउटै रेट।
एउटा टी सर्ट पाइयो अनि त्यो तर भिडियो बनायो भने त पैसा पनि पठाइदिनु अहिले
ओ ऊ यहाँ आयो ल।
पासपोर्ट बनाएको
Thank goodness, thank you Lord.
सुन न, हजुरले त यहाँ बसेर
कस्तो लाग्यो यो बन्जी जम्पको लागि?
एकदम एकदम सही। नेपालमा आएर 228 meter फ्रमबाट बन्जी हान्दाखेरि एकदम रमाइलो भयो। It's a life time once experience हो होइन। सबैजनाले हान्नु मन छ भने हान्दा हुन्छ। अन्तिममा पुगेर फर्किने मन हुन्छ, तर जम्प गरिहाल्नु। जम्प गरेपछि there is nothing more enjoyable than this भनेर चाहिँ भन्न चाहन्छु म। तपाईँहरू सबैजनालाई गर्न चाहन्छ भने चाहिँ गर्नु, एकदम रमाइलो भयो।
यस,
No regrets, nothing, just happy, peace.
Nice.
यहाँ चाहिँ बन्जी जम्प हान्ने मान्छे आउँदैछ है।
होइन, कहिले कहिले
बहिनी भाइलाई गर त।
By
You did it!
Happy hurray.
Bungee
Bungee jump, bungee jump,
हानेर सर्टिफिकेट पाएको
228 meter from the top down.
मलाई।
Oh, thank you.
Certificate दिएको भए अरे। ल है त,
Wow.
ल
हामी चाहिँ बागलुङपट्टिबाट यो ब्रिजमा आउँदैछौँ। गण्डकी गोल्डन ब्रिज भन्दो रहेछ। यतापट्टि बागलुङ, उतापट्टि पर्वत। यो चाहिँ एसियाकै सबैभन्दा highest and longest pedestrian bridge, walking bridge, Jholungge पुल।
ल त्यहाँ बस्नु सबैजना, म फोटो एउटा यहाँ यसमा यसमा
यहाँ
त यो ब्रिजमा हिँड्ने
ल हिँड्नुहोस् हिँड्नुहोस्, केही हुँदैन। ल ऊ त्यसरी हिँड्ने हो नि त,
भनेर चाहिँ आएको, तर आँट चाहिँ गर्नुपर्ने भयो।
भुइँमा नहेर्ने, पारी पारी यसो टक्क।
यहाँ त हिँडिहाल्नु छ नि, ऊ त्यहाँदेखि पो हिँड्नु त गाह्रो हुन्छ नि।
लु जा त बहिनी जा, कहाँसम्म जानु सक्छ जा न।
फर्किनु सक्दैन क्या।
ल सबैजना फोटो खिचिदिन्छु एउटा पुलको।
यो चाहिँ हुन्छ काली गण्डकी नदी यहाँ पर। अनि यहाँ हाम्रो भाइ चाहिँ जाँदैछ हिँड्दै। अघि बन्जी जम्प हानिकन भाइ यता हेर, तेरो लुगा।
बन्जी जम्प हानेभन्दा अग्लो छ है यो पुल त यार,
228 मिटर हाईबाट चाहिँ बन्जी जम्प हानेको।
डर लाग्यो।
Oh my God! यस्तो आइसक्रिम चाहिँ
त्यो यहाँ जानु।
सीमा।
Thank you very much.
लाङदिम हो लानु लाङदिम
नेपालमा गएर
अब हामी चाहिँ बागलुङबाट फर्किरहेको छौँ।
होइन, अब चाहिँ अरूलाई चाहिँ तपाईँको स्टोरीमा हाल्छ।
कुसमामा भाइले बन्जी जम्प हान्यो,
मुक्तिनाथबाट फर्केको। अब यहाँ चाहिँ हाम्रो यहाँ भिरमौरी छ, यहाँ हेर्नुहोस् है भित्तामा भिर हनीहरू, उहाँ हो भित्तामा है, देख्नुभयो हनीहरू?
देख्दैछ। Oh my God,
मौरी पनि छ,
कहाँ देख्दिनँ त म त।
यहाँ यता
देख्दिनँ।
ए देखियो देखियो देखियो
यता देब्रेपट्टि
देखियो। भिरमा उयो यसरी बसेको हुँदो रहेछ।
1 पाना 2 3 4 पाना 10 पाना।
धन्दुक जाने बाटो
हर हर महादेव।
अब हामी धोती खोला आइपुग्यौँ।
धोती खोला।
मम्मीले के गरेको हौ?
मलाई
ओए रहेछ अमला,
भनेको यस्तो हुन्छ।
पानी अमला।
विमला त पहिला गइन् दोकान समाला। अनि दाइले पनि सघाइरहनु भएको छ दाइले होइन। आम्मामा
डर लाग्यो तर भिडमा।
दाइ लड्नुहुन्छ है।
ए अमला आउने त्यस्तो।
ओए अमला त रहेछ त, पाकेको छ कि यो?
ए पाकेको
खानु मिल्छ?
फुकेर खानुपर्छ।
अबुई छैन। हाम्रो मम्मीले अमला टिप्दैछ। अमला देखाऊ अब यहाँ, म यतिकोमा देखाउँछु, यतिकोमा तिम्रो अनुहारसँगै।
ए ए आमला आमला
ल मलाई
ए ओए दाइले धेरै टिपिदिनु भयो। यत्रो भिरमा टिपिरहेको छु, गाडी साइडमा पार्क गरेर।
तिमीले भन्दा झन्डै लड्यो।
नाना नि उखाल अमला।
आमला अबुई आमला।
ल ओए दाइ देखाउनु त, दाइले कति टिप्नु भयो अमला?
हेलो,
ए
ओए
यहाँ हातमा छ
ल
नजाइपुग्नु लड्ला छ।
पानी अमला भयो।
किम्ची गान्द्रुक अरे।
हजुर
कुन हो किम्ची गान्द्रुक भनेको चाहिँ कस्तो हो दाइ?
किम्छे होला हौ, किम्ची त भन्दैन होला हौ यतातिर त।
किम्चे गान्द्रुक।
किम्ची त कोरियनको मात्रै। गान्द्रुकमा welcome हुँदैछ है
माथि चाहिँ कोरियन गुन्द्रुक रहेछ, यता चाहिँ अर्को गुन्द्रुक रहेछ, नेपाली गुन्द्रुक।
किम्ची र गुन्द्रुक
किम्चे।
त्यही त माथि कोरियन गुन्द्रुक।
उस्तै उस्तै कोरियन किम्ची।
यस्तो छ है गान्द्रुकको बाटोहरू चाहिँ।
यसले दिँदा हुन्छ होला नि त गाडी।
हाम्रो भाइ चाहिँ भारी बोक्नुलाई रेडी।
यस्तो गरेर यस्तो भएको। लु गान्द्रुक जाउँ।
बाटो बिग्रेको भएर हामीले गाडी यहीँ राखेर अब हिँड्दैछौँ उकालो। लगभग एक घन्टा जस्तो हिँड्नुपर्छ होला। हिँड्ने बाटो चाहिँ यता पर छ, यहाँनिर उकालो। हेरौँ है त कहाँसम्म पुगिन्छ, कति बेर लाग्छ हामीलाई। हामी चाहिँ उकालो हिँड्दैछौँ, बाटो बिग्रेको भएर उकालीमा चढ्दैछौँ। हाम्रो भाइ चाहिँ पर पुगिसक्यो। मम्मीहरू तल आउँदैछ हिँडेर। ल है त, welcome to our beautiful village Ghandruk भन्ने गरेछ, गान्द्रुक।
बत्ती कसले मार्यो?
यहाँ हामी बसिरहेको छौँ। भिलेजको बाटो चाहिँ यस्तो छ है।
बत्ती कसले मार्यो?
माथि कसले भएर त्यो माथि भिलेज देखिँदैछ, त्यो भिलेजमा पुग्नुपर्ने।
मामा उठेर दुई भाँडा पकाइरहेको
ल है त, हामी बल्ल 1.5 घन्टा हिँडेपछि चाहिँ हाम्रो रिजोर्टमा आइपुग्यौँ।
ल जाउँ।
ऊ यहाँनिर दुई भाँडा मोमो पनि बसाइदिइरहेको छ हाम्रो लागि, तातो तातो।
ए है, यहाँदेखि चाहिँ आज यस्तो छ होइन, होपफुली भोलि चाहिँ खुल्छ होला।
खुल्लो हे इन्द्रदेव,
पवनदेव हौ, पवनदेवले हावाले,
पवन भने त हावाको पो त हो।
पवनदेव, इन्द्रदेव, हे पर्वतदेव,
त्यो त हावाले हटाइदियोस् भनेको बादल।
ए अँ
भोलि चाहिँ खुलिदिनु होला, हामीलाई दर्शन दिनु होला।
अँ पर्वतदेव भन्न बरु
सबै
मम्मी गल्यो,
एउटालाई पुगाएर
गल्यो।
बल्ल आइपुग्यो नि।
अब गान्द्रुक नआउने।
ओ my God, त्यसो नभन्नु, यस्तो राम्रो ठाउँ छ हेर्नु।
राम्रो त राम्रो।
हामी चाहिँ आगो ताप्नु निस्केको, रुमहरू चिसो चिसो छ।
15-16 वर्षदेखि चलाउनु पाउँछ, तर गार्जेन सँगै।
रुम चिसो भएर, प्लस यहाँनिर आगो ताप्नु त मजा हुन्छ अरे।
ए
यता पछाडि पनि दामी दामी उयो छ।
गार्जेनसँग
यहाँ हाम्रो दाई हुनुहुन्छ।
हाम्रो दाइ छ,
हेलो।
ड्राइभर दाई है, बेस ड्राइभर दाई, बेस कालिने लिने उहाँ हुनुहुन्छ, कालिने।
बेस्ट।
अनि हाम्रो भाइको रुम चाहिँ यहाँ माथि छ, यहाँनिर छ हाम्रो भाइको रुम।
भोलि चाहिँ कसरी कालिएर पुग्नु, त्यो ओह्रालो झर्नु डर लागिरहेको होइन त्यो गाडीमा।
त्यहाँदेखि यता पर चाहिँ डिलक्स रहेछ, अनि यहाँ मुनि रिसेप्सन छ, लबी, किचनहरू पनि यहीँ रहेछ। अनि हाम्रो रुम चाहिँ यता तल छ, हामी चाहिँ माथि बसेनौँ। यस्तो छ, यता पर गुराँस फुलिरहेछ। यो चाहिँ हामी बसेको रिसोर्ट हो। यो रिसोर्टदेखि चाहिँ ठ्याक्कै यता तल कति राम्रो गाउँ देख्छ हेर्न, झिलिमिली गाउँै गाउँ। जुनकिरी लागेको जत्तिकै